यहाँ यो घर तल्लोमा चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ हो।
यहीँ होस्, यहीँ पलाउँछ, त्यहीँ चढ्छ थाङ्ग्रामा। हेर्नु त, झारलाई मल नचाहिएको।
मल किन छैन छ नि यहाँ। मल नभएदेखि बोट बिरुवाहरू हरेक वनस्पतिहरू कहाँ कहाँ मौलिन्छ
यहीँ हेर्नु, यहीँ उम्रेछ।
हुन्छ। तर अब यो बोट गलत ठाउँमा भयो कि भन्ने
होइन, हुँदैन, ठिकै ठाउँमा छ, यहीँ हुन्छ। उयो हो, यसको बिउ सर्र पारेर उठेर छरिदिनु त। यसलाई नहल्लाउनु ल, आगो उम्रिन्छ। अनि यो काटिदिनु। हो, यो कुहिने चाहिँ यसको फेदामा हालिदिनु।
उखालिसकेपछि सबै कुहिरहेको छैन। यी हरियोहरू सबै यस्तो गरेपछि मल हुन्छ यो। यसलाई भन्छ हरित मल, प्राङ्गारिक मल।
यो दुबो चाहिँ,
दुबो चाहिँ के भयो?
दुबो त झन् कहिल्यै मर्दैन।
दुबो त फैलिनु पर्यो नि त। फैलियो माया दुबो सरी। मैले एट्री मारे। अब पाकिस भाइ यो ल ए जाऊ जाऊ घरमा गएर खाजा बनाउँ ल।
टोको मजाले म त
के बेतुको बिउ प्राप्त भयो ल।
छोप्यो हो।
ल
यो रातो बेथु अलिक पाक्न दिनु पर्थ्यो
माटो नबगोस्, मल नजाओस् भनेर वाल लगाइदिएको। उहाँसम्म सक्नु परेछ अब। पर कागती फलेको हेर,
कागती।
ऊ चटेला पनि फल्यो, करेला फलेर पाएको कागती लटरम्म त जाऊ त
लु यति सकेर आउनु है ल।
ल।